दर्शकवृन्द नमस्कार। नेकपा एमालेबाट निष्कासित नेता भीम रावल सुदूरपश्चिमका पार्टी इन्चार्ज समेत थिए। एमालेको सुदूरपश्चिम हेर्ने जिम्मेवारी बोकेका रावलले विगतमा एमालेलाई इतिहासकै ठूलो सफलता त्यस क्षेत्रमा दिलाएका थिए। एमालेका आन्तरिक संगठनमा पनि रावलको सुदूरपश्चिममा बलियो पकड रहँदै आयो। त्यसको प्रभाव भर्खरै देखिएको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले त्रिलोचन भट्ट नेतृत्वलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। स्थायी कमिटी बैठकले निर्णय गरी सुदूरपश्चिम प्रदेशमा पत्र समेत पठायो, तर भर्खरै प्रदेश संघीय दलको बैठक बसेर केन्द्रको निर्देशन विरुद्ध निर्णय गरेको छ। तत्काल समर्थन फिर्ता नलिने निर्णय गरेर सुदूरपश्चिम प्रदेशको एमाले संगठनले अध्यक्ष केपी शर्मा ओलीलाई धक्का दिएको छ। एमालेको सबै प्रदेशमा बहुमतमा रहेका ओली सुदूरपश्चिममा भने धक्का खान पुगे। उनी त्यहाँ अल्पमतमा देखिए। कर्णालीमा यसअघि विद्रोह भई व्हिप उल्लङ्घनको घटना भएको थियो। 42 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा एमालेका 25 जना सांसद छन्। सभामुख बाहेक 24 सांसदमध्ये 18 जना माधव नेपाल पक्षका छन्। 6 जना सांसद मात्रै ओली पक्षका छन्। त्यहाँ भीम रावलको बलियो पकड बनेको यसपटक देखिएको छ। यही बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दलाई एक पत्र लेखेकी छिन्। उनले कोरोना भाइरस विरुद्धको खोपको सजीकरणको अग्रसरसहित भारतीय समकक्षीलाई पत्र लेखेकी हुन्। राष्ट्रपति कार्यालयका अनुसार कोरोना भाइरस विरुद्ध कोभिसिल्ड भ्याक्सिनको सजीकरणका लागि उनले आग्रह गर्दै पत्र लेखेकी हुन्। राष्ट्रपति भण्डारीले यसअघि उपलब्ध अनुदानको खोप र स्वास्थ्य सामग्रीका लागि भारतलाई धन्यवाद समेत व्यक्त गरेकी छिन्। यसअघि भारतले 10 लाख डोज खोप नेपाललाई अनुदान स्वरूप दिएको थियो। त्यसपछिको 10 लाख डोज सेरमद्वारा उत्पादित कोभिसिल्ड रोकिएको छ। भारतमा कोरोना भाइरसको महामारी बढेपछि निर्यातमा रोक लगाइएको छ। यसको असर नेपालमा पनि परेको छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन संवाद भएको छ। बुधबार दुई देशका प्रथम व्यक्तिहरूबीच झण्डै 1 घण्टा संवाद भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेट कोरोना भाइरसको महामारीका विषयमा केन्द्रित रहेको थियो। संवादमा चिनिया राष्ट्रपति सीले नेपालको पछिल्लो अवस्थाबारे चासो राख्दै सहयोगको प्रतिबद्धता व्यक्त गरेको राष्ट्रपति निकट स्रोतले बताएको छ। यसअघि चीनले अनुदान स्वरूप दिएको सिनोफार्म भ्याक्सिन र अक्सिजन सिलिन्डर सहयोगको विषयबारे पनि उल्लेख भएको थियो। राष्ट्रपति भण्डारीले थप भ्याक्सिन पठाउन आग्रह गरेकी थिइन्। उनले चीनले दिँदै आएको सहयोगप्रति धन्यवाद व्यक्त गरेको बुझिएको छ। फोनमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे कुरा भइ नभएको भने उल्लेख गरिएको छैन, तर निकट स्रोतले चिनिया राष्ट्रपतिले नेपालको विकसित राजनीतिक घटनाक्रमबारे समेत चासो राखेका थिए। उनले नेपालमा राजनीतिक स्थिरतामा जोड दिन खोजेको बुझिएको छ। यसअघि चिनिया पक्षसँग नेपालका मुख्य राजनीतिक दलका नेताहरूले भर्चुअल कुराकानी गरेका थिए। यो कुराकानी कोरोना भाइरसको महामारीमा सहयोगका विषयमा केन्द्रित थियो। यता सरकारमा जाने निश्चित भएपछि जनता समाजवादी पार्टीको बाबुराम भट्टराई उपेन्द्र यादव पक्षका केही सांसद तथा नेता महन्त ठाकुर राजेन्द्र महतो पक्षमा पुगेका छन्। 5 सांसद ठाकुर पक्षमा पुगेपछि सोमबार उपेन्द्र यादव पक्षका 12 जना सांसदले मात्र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्दै हस्ताक्षर गरेका थिए। 5 सांसदले किता परिवर्तन गर्नुको प्रमुख कारण सरकारमा जाने लोभलाई मानिएको छ। यसरी किता परिवर्तन गरी ठाकुर पक्षमा पुग्ने सांसदमा उमाशंकर अरगरिया, विमल श्रीवास्तव, रोहिनाथ कल्लुदेवी विश्वकर्मा र रेणुका गुरुङ रहेका छन्। ठाकुर पक्ष सरकारमा जाने निश्चित भएपछि उनीहरूले किता परिवर्तन गरेको स्रोतको भनाइ छ। गत वैशाखमा ठाकुर महतो पक्षले भक्तपुरको डोलेश्वरमा गरेको बैठकमा जसपाका 20 सांसद उपस्थित भएको दावी गरेका थिए। त्यस बैठकमा उपेन्द्र यादव पक्षका कुन कुन सांसद सहभागी थिए भन्ने खुलेको थिएन। स्रोत भन्छ, डोलेश्वर बैठकमा यादव पक्षका श्रीवास्तव र अरगरिया खुलेर आएका थिए। अरू 3 सांसदले आउने आश्वासन दिएका थिए, तर त्यस बेला नाम खुलाउन चाहेका थिएनन्। अहिले खुलेरै किता परिवर्तन गरेका हुन्। यादव पक्षका 5 सांसदले किता परिवर्तन गरेपछि महतोलाई संसदीय दलको नेता चयन गर्ने निर्णयमा जसपाका 20 सांसदको हस्ताक्षर रहेको स्रोतको भनाइ छ। संसदीय दलमा ठाकुर महतो पक्ष बहुमतमा रहे पनि कार्यकारिणी समितिमा आफूहरू बहुमतमा रहेको यादव पक्षका नेताहरूको दावी छ। जेठ 8 र 9 गतेको कार्यकारिणी समिति बैठकमा बहुमत सदस्य उपस्थित रहेको यादव पक्षले जनाएको छ। यसैबीच जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्ष सरकारमा जाने निर्णय गरेको छ। जसपा स्रोतका अनुसार सरकारमा सहभागी हुन ठाकुर र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी समेत गराएका छन्। जसपाले राखेको माग पूरा गरेको भन्दै उनीहरू सरकारमा जान लागेका हुन्। सरकारले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने तथा संविधानको संशोधनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको हो।
जसपाले सरकारसँग जम्मा 5वटा माग राखेको थियो। अब सरकारले पूरा गर्न मात्रै 2वटा माग छन्। रेशम चौधरीको रिहाई र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग सरकारले पूरा गरेको छैन। यी माग पनि तत्काल पूरा गर्ने आश्वासन ओलीले दिएको जसपाका नेताहरूले जनाएका छन्। ठाकुर पक्षका नेता शरद सिंह भण्डारीले आफूहरू सरकारमा जाने सम्भावना बढेको बताएका छन्। हाम्रा माग पूरा सम्बोधन भएमा सरकारमा जान्छौँ भन्दै आएका छौँ। माग सम्बोधन हुने क्रममा छन् भण्डारीले भने। त्यसैले सरकारमा जाने सम्भावना पनि बलियो बनेको छ। यसैबीच जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवलाई स्पष्टीकरण सोधेका छन्। पार्टीका मूल्य मान्यता नीति तथा विधि विपरीत गतिविधि गरेको भन्दै ठाकुरले यादवलाई मंगलबार स्पष्टीकरण सोधेका हुन्। 3 दिनभित्र जवाफ दिन भन्दै ठाकुरले यादवलाई 7 बुँदे स्पष्टीकरण सोधेका छन्। संविधानको धारा 75(5) अनुसार सरकारमा गठनको प्रक्रियामा केपी शर्मा ओलीलाई समर्थन गर्ने निर्णय विपरीत काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई किन समर्थन गरेको भन्दै ठाकुरले यादवलाई प्रश्न गरेका हुन्। अध्यक्ष ठाकुरले अर्का अध्यक्ष यादवलाई पार्टी एकता भएदेखि नै समायोजनमा रुचि नलिई विभिन्न जिल्लाहरूमा पार्टी एकता विरोधी गुटगत रूपमा बैठक, प्रशिक्षण, गोष्ठी भेला जस्ता गतिविधिहरू सञ्चालन गरेको समेत आरोप लगाएका छन्। यस्तै आफ्नो जानकारी बेगर अनधिकृत रूपमा पार्टीको केन्द्रीय कार्यकारिणी बैठक बसी लुम्बिनी प्रदेशका 4 जना प्रदेशसभा सदस्यलाई किन कारवाही गरेका भनेर ठाकुरले यादवलाई प्रश्न गरेका छन्। यस्तै संसद विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरूले दायर गरेको रिटमा किन हस्ताक्षर गरेका भनेर पनि प्रश्न सोधेको बुझिएको छ। तपाईले सर्वोच्च अदालतमा पार्टीको निर्णय बेगर विपक्षी गठबन्धनको रिटमा किन हस्ताक्षर गर्नुभयो, ठाकुरले यादवलाई सोधिएको स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूसहित 11 नेतालाई नेकपा एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन भएको टिप्पणी गरेका छन्। आफूहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई तहसनहस पार्ने अभियान पूरा मात्र गरेको उनले बताएका हुन्। एमाले अध्यक्ष ओली पक्षको स्थायी कमिटिले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल सहित 11 जनालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। मंगलबार सामाजिक सञ्जाल मार्फत अपील सार्वजनिक गर्दै नेता नेपालले सर्वोच्च अदालतको फैसला अनुसार 2075 जेठ 2 गतेको कमिटी विधान र नेतृत्व हुनुपर्ने कार्यकर्ता पंक्तिको माग विपरीत ओलीले एकाधिकारवादी शैलीमा पार्टीलाई चलाएको बताएका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले षड्यन्त्रकारीहरूको उक्साहटमा सिङ्गो नेकपालाई विभाजन गरेको नेता नेपालको आरोप छ। व्यक्तिवादी सोच र स्वार्थ पूरा गर्न सरकारको दुरुपयोग गरेको र एमालेको संगठन निस्तेज बनाएको भन्दै उनले भनेका छन्, यस विरुद्ध आवाज उठाउँदा ओलीबाट प्रहार भयो। अहिले ओली गुटको गरेको गठित कारवाही वा निष्कासन त्यसैको प्रतिरूप हो। पूर्व प्रधानमन्त्री नेपालले आफूहरूले व्यक्तिगत र सामूहिक रूपमा पार्टीलाई दुर्घटनाबाट जोगाउन सक्दो भूमिका खेलेको दावी गरेका छन्। उनले प्रधानमन्त्री ओलीले लोकतन्त्र, संविधान र कम्युनिस्ट आन्दोलनप्रति ठूलो गद्दारी गरेकाले प्रतिशोधमा उत्रिनुपर्ने अवस्था आएको समेत बताएका छन्। आफूहरूलाई पार्टी सदस्यबाट निष्कासन गर्ने ओली पक्षको निर्णयको कुनै पनि औचित्य नभएको भन्दै नेता नेपालले आफ्नो अपिलमा भनेका छन्, अब हामीमाथि कानुनी, राजनीतिक तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढार्दै मुलुकमा कानुनको राज स्थापना गर्ने दायित्व आइपरेको छ भनेका छन्। यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई अर्का अध्यक्ष महन्त ठाकुरले स्पष्टीकरण सोधेका छन्। 7 बुँदे स्पष्टीकरण 3 दिनभित्र बुझाउन भनिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफू सहितका सांसदहरूलाई पार्टी निर्णय तथा हित विपरीत हस्ताक्षर गर्न लगाएको आरोप ठाकुरले लगाएका छन्। जेठ 11 गते काटिएको सो 7 बुँदे स्पष्टीकरणमा पार्टी एकता विरोधी गुट चलाएको, एकल अध्यक्षतामा पार्टीको बैठक चलाएको, लुम्बिनी प्रदेशका 4 सांसदलाई अनधिकृत रूपमा कारवाही गरिएको लगायतका आरोप लगाउँदै यादवलाई स्पष्टीकरण काटिएको हो। फुटको औपचारिक घोषणा हुन बाँकी रहेको जसपामा यो स्पष्टीकरण प्रकरणपछि भने औपचारिक विभाजन देखिने भएको छ। यस्तै केही दिन अघि जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पार्टीका कुनै पनि सदस्य प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा गए पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएको थियो। बहुमत कार्यकारिणी समिति सदस्यहरूको 2 दिनसम्म चलेको बैठकले पार्टीको नीति सिद्धान्त, विचार विधान र कार्य दिशा विपरीत गतिविधि गर्दै हिँडेको भन्दै अध्यक्ष महन्त ठाकुरका साथै राजेन्द्र महतो, लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई स्पष्टीकरण सोधेको थियो। यता प्रधानमन्त्री र प्रधान न्यायाधीश बीचको भेटको समाचार लेख्ने सञ्चार माध्यमका सम्पादकलाई सर्वोच्च अदालतले स्रोत खुलाउन र माफी माग्न आग्रह गरेको छ। मंगलबार दिउँसो समाचारको विषयमा छलफल गर्न बोलाएर सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले स्रोत पुष्टि गर्न र माफी माग्न आग्रह गरेको इमेज च्यानलका सम्पादक राजन कुइकेले बताएका छन्।
समाचारको स्रोत आधार प्रमाणसहित पेश गर्न र क्षमा माग्न आग्रह गर्नुभयो। हामीले दुवै कुरा हुन सक्दैन, यो कल्पनाभन्दा बाहिरको कुरा हो, यो संस्थाबाट त्यस्तो माग हुनु नै दुखद कुरा हो भन्यौं उनले भने। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराबीच भएको भेट भनी समाचार लेखेको विषयलाई लिएर सर्वोच्चले नेपाल समय डट कमका प्रधान सम्पादक नारायण अमृत र इमेज च्यानलका सम्पादक कुइकेलाई बोलाएको थियो। उनीहरूसँगै नेपाल पत्रकार महासंघ वरिष्ठ उपाध्यक्ष रमेश विष्ट र महासचिव रोशन पुरी पनि सर्वोच्च पुगेका थिए।